जीवनमा यति कुरा भगवानसँग माग्नु कि आमा बिनाको कुनै घर नहोस् र कुनै पनि आमा बेघर नहोस्। मर्नको लागि हजार बाटो छन्, तर जन्मिनको लागि एउटै बाटो, त्यो हो आमा। तपाईँलाई थाहा छ प्रेम अन्धो किन हुन्छ? किनकि तपाईँको आमाले तपाईँ जन्मिनुभन्दा पहिला नै तपाईँसँग प्रेम गर्न सुरु गरेकी थिइन्। आमाको काखमा जुन आनन्द र हाँसोमा जुन खुसी झल्किन्छ, त्यसको अगाडि स्वर्ग पनि फिक्क पर्छ। म रातभर स्वर्गको आनन्द उठाइरहेँ, तर जब निद्रा खुल्यो तब पो थाहा भयो म त आमाको अँगालोमा पो सुतिरहेको रहेछु। हजारौँ दियो चाहिन्छ एउटा आरती सजाउनको लागि, खराबौँ थोपा चाहिन्छ एउटा समुद्र बन्नको लागि, तर एउटा आमा मात्र काफी छिन् हाम्रो जीवनमा माया भर्नको लागि। हर सम्बन्ध बनावटी देखेँ, स्वार्थ रिस र बदला देखेँ, तर वर्षौँदेखि हेरिरहेको छु मेरी आमालाई। न त मायामा बनावटी पाएँ, न त त्यसमा कुनै कमी पाएँ। आज रातभर मेरी आमा सुत्नु भएको छैन, किनकि मैले बस यति भनेको थिएँ कि आमा मलाई डर लागिरहेको छ। तिम्रो लागि त यो दुनियाँ छोडिदिउँला प्रिय, तर उसलाई म के जवाफ दिउँ जो हरदिन ढोकामा उभिएर भन्छन् कि छोरा आज घर छिटो आइज है भनेर। मैले आमाको काँधमा शिर राखेर सोधेँ, आमा मलाई कहिलेसम्म यसरी आफ्नो काँधमा सुत्न दिनुहुन्छ? तब आमाले भन्नुभयो, छोरा जबसम्म तैँले मलाई आफ्नो काँधमा उठाउँदैनस् तबसम्म। तपाईँले गुमाएको हरेक वस्तु त पाउनुहोला, तर तपाईँले गुमाएको आमाको माया फेरि पाउन सक्नुहुँदैन।